तिम्रै लागि गरेको छु धामा, कति रुन्छौ नरौन ए आमा चौतारीको बर। केही पनि भन्नुहुन्न, सम्झिनुहुन्छ होला मनमा नै अनि रुनुहुन्छ। आमा पनि भइसकिन् बुढी गाउँघरमा, भन्छन् नि टोरी हातमा घडी छ।
ती दुःख सुख बिहान काम गरेर साँझ त्यस्तै गरेर चलाएको छु, अर्कोको काम गरेर यताउता गरेर जसमा चलाएको छु। अनि घर सहारा दिने कोही छैन, कोहीले दिँदै यताउता। अब
नरनु नरनु,
नरुन।
ल
छोडिदिनु छोडिदिनु, अब तपाईँ ठाडो गर्नु त, सिधा हुनु त। उक्त भिडियो हामीहरूले तपाईँहरूमा पुर्याइसकेपछि धेरै दर्शक श्रोताहरूले नबिना बहिनीलाई चाहिँ अगाडि बढाउनुपर्छ, सबैजना मिलेर साथ सपोर्ट सहयोग गर्नुपर्छ भनेर धेरै दर्शक श्रोताहरूले भनिसकेपछि आज पनि हामीहरू फेरि पनि तिनी सानी नबिना बहिनी सँगसँगै नबिना बहिनीलाई जन्म दिने आमासँग जोडिएर केही कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ।
एउटा कुरा कान्छीलाई भनौँ कि चौतारीको बर पिपल बनौँ कि, कहिले काहीँ त साह्रै मन त्याउने सबैले गर्छन्।
दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, हामीहरूले योभन्दा अगाडि चाहिँ एउटा नबिना केसी भनेर रुकुमकी सानी बहिनी 11 वर्षीय सानी बहिनीको भिडियो तपाईँहरूसम्म चाहिँ सार्वजनिक गरेका थियौँ। उक्त भिडियो हामीहरूले तपाईँहरूमा पुर्याइसकेपछि धेरै दर्शक श्रोताहरूले नबिना बहिनीलाई चाहिँ अगाडि बढाउनुपर्छ, सबैजना मिलेर साथ सपोर्ट सहयोग गर्नुपर्छ भनेर धेरै दर्शक श्रोताहरूले भनिसकेपछि आज पनि हामीहरू फेरि पनि तिनी सानी नबिना बहिनी सँगसँगै नबिना बहिनीलाई जन्म दिने आमासँग जोडिएर केही कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। दर्शकबिनहरू, तपाईँलाई लगभग लगभग योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने नबिना केसीको बारेमा धेरै कुराहरू जानकारी छँदैछ र केही जानकारी नभएका कुराहरू आजको यस भिडियोबाट पनि तपाईँहरूलाई केही कुराहरू जानकारी दिन गइरहेका छौँ। र विशेष गरी चाहिँ नबिना बहिनीको यो 11 वर्षमै यति ठुलो प्रतिभा, यति धेरै दोहोरी गाउने क्षमता देखिसकेपछि हामीहरू पनि अचम्म पऱ्यौँ र त रुकुमदेखि सकेसम्म यी नबिना बहिनीलाई काठमाडौँमा पुर्याएर ती विभिन्न पछिल्लो समयमा रहँदै आएका ती राम्रा प्लेटफर्महरूमा पुर्याउन सक्ने हाम्रो एउटा चाहिँ जिम्मेवारी पुरा गर्नुपर्छ है भनेर आज पनि विशेष गरी नबिना बहिनीसँग जोडिने कोसिस गरेका छौँ। साथमा नबिना बहिनीको आमा पनि हुनुहुन्छ। सुरुमा दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
म सुरुमा चाहिँ नबिना नानीसँगै म जान चाहन्छु। तपाईँको एउटा भिडियो बनाएका थियौँ, धेरै दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ, धेरैभन्दा धेरै मन पराउनु भएको छ। तपाईँले हेर्नुभयो भिडियो,
हजुर, एकदम राम्रो दिएका छन् कमेन्टहरू, सबैले दिनुभएको छ, एकदम खुसी छु।
खुसी लाग्यो? अनि मम्मीको नाम चाहिँ के नि?
मेरो सुनिता केसी।
सुनिता केसी हो।
हजुर,
जुन चाहिँ यति राम्रो छोरी पाउनु भएको छ, यति राम्रो प्रतिभाको धनी छोरीलाई जन्म दिनुभएको छ, जुन पछिल्लो समयमा छोरीलाई चाहिँ होइन अगाडि बढाइदिनु पर्यो भनेर तपाईँले चाहिँ छोरीलाई धेरै मिडियाहरू सामु पनि तपाईँले अन्तर्वार्ता दिँदै आउनु भएको छ र छोरीका ती प्रतिभाहरू सुनिसकेपछि धेरै दर्शक श्रोताहरूले एकदमै राम्रा राम्रा प्रतिक्रिया दिनुभएको छ। यो छोरीलाई जसरी भए पनि अगाडि बढाउनका लागि सबैले सहयोग गर्नुभयो, सहयोग गर्नुहोला भनेर भन्दै गर्दाखेरि चाहिँ जुन यो छोरीले गीत गाउन थाले कति समय भयो, उसले छोरीले पनि हिजो भन्न त भन्नुभएको थियो हामीसँग होइन, तर चाहिँ खास छोरीले चाहिँ गीत गाउन थाल्नु भएको कति भयो?
सानैदेखि गीत गाउँथेँ, सानैदेखि गीत गाउँछ। सबैले कला राम्रो छ, गीत गाउने गीत गाउँछ भन्छन्।
हजुर,
हजुर, पहिलेदेखि गीत गाउँथेँ।
जुन चाहिँ अब चाहिँ छोरीको भविष्य चाहिँ राम्रो होला, छोरीले चाहिँ जुन गीत गाएर अगाडि बढ्छिन् होला भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ तपाईँको साथ सपोर्ट पाएपछि गर्छ कि भन्ने लाग्छ। हजुरले साथ सपोर्ट सबै दिनुहोला।
पक्कै पनि यति राम्रो कलाको छोरीलाई जन्म दिनुभएको छ होइन, हामीबाट हुने साथ सपोर्ट जसरी पनि गर्नेछौँ र विशेष गरी चाहिँ दर्शकहरूले धेरैभन्दा धेरै मन पराएकै कारणले गर्दाखेरि उहाँ चाहिँ अगाडि बढ्नका लागि धेरैभन्दा धेरै हौसला हुनेछ भन्ने पनि हामीलाई एकदमै आशा गरिरहेका छौँ। र विशेष गरी चाहिँ म नबिना केसी नानीसँगै म जोडिन चाहन्छु। जुन तपाईँले चाहिँ यसरी गीत गाइसकेपछि तपाईँको चाहिँ सबैभन्दा राम्रो लक्ष्य र सबैभन्दा ठुलो लक्ष्य भनेको भविष्यमा एउटा राम्रो गायिका बन्छु र सबै समक्ष चिनिन्छु र धेरैको माया पाउँछु नै भन्ने हो नि त?
हजुर।
सुरुमा चाहिँ यो गाउँदै गर्दाखेरि चाहिँ जान मन लाग्यो भनेको इन्द्रेणी नै हो।
हजुर, इन्द्रेणी नै हो।
के भन्नुहुन्छ यतिखेर इन्द्रेणीका कुनै सदस्यले अथवा चाहिँ सञ्चालकले पनि तपाईँको भिडियो हेरेर बस्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ मलाई बोलाउनु होला, म छिटोभन्दा छिटो आउन चाहन्छु भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, त्यही भन्छु।
आफै भनिदिनुहोस् न।
मलाई बोलाउनु होला, छिटोभन्दा छिटो आउन चाहन्छु भन्छु।
त्यही त, ठिकै छ। तपाईँको त्यो इच्छा चाहनालाई होइन सबैले हामीहरूले बुझ्नेछौँ, बुझेर तपाईँलाई छिटोभन्दा छिटो इन्द्रेणी लाने पनि हामीले जमर्को मिलाउनेछौँ, हामीले चाहिँ कोसिस गर्नेछौँ, सक्दो कोसिस गर्नेछौँ। र धेरै दर्शक श्रोताहरूले तपाईँका ती जुन प्रतिभाहरू तपाईँको त्यो दोहोरी गाउने क्षमतालाई देखिसकेपछि पक्कै पनि तपाईँलाई धेरैभन्दा धेरै साथ सपोर्ट गरिरहनुहुनेछ। जुन तपाईँको एउटा भिडियो बनाएर हामीले हालिसकेपछि धेरै राम्रा राम्रा प्रतिक्रियाहरू आएका छन्। त्यही प्रतिक्रियाको आधारमा फेरि आज आमासँग जोडिएर विशेष गरी कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। आमासँग म थोरै जोड्न चाहन्छु, दुःखको कुरो पनि हो, यो कुरो त खास नखोल्नुपर्ने। जुन हामीहरूले योभन्दा अगाडि बनाएको भिडियोमा पनि नबिना बहिनीले भनिराख्नु भएको थियो, बुवा चाहिँ 3 वर्षको हुँदाखेरि चाहिँ छोडेर जानुभएको भन्नुभएको थियो।
हजुर हो, म 14 वर्ष बिहा गरेँ अनि 20 वर्ष भए थिएँ, उजा बुढा बित जानुभयो। अनि मैले सहयोग कहीँबाट पाइनँ। अनि दुःख काम गरेर बच्चालाई हुर्काएँ, म त उ गरेको छु। सबैले त्यो गरिदिनु होला। अनि के गर्ने र, दुःख छन्। काम गरेर बिहान काम गरेर साँझ खाने पनि पुग्दैन, धेरै गाह्रो छ छोराछोरी पढाउन, बच्चा बच्चीलाई पढाउन गाह्रो छ।
नबिना बहिनीले भन्नुभएको थियो हजुर पनि जस्तै घाँस काट्न जाँदाखेरि चाहिँ हजुर पनि लडेर,
म लडेर बुढा बितेदेखि लडेर यहाँ पछाडि ढाड बाहिर आएछ। लडेर अब उपचार गर्ने खर्चै पनि छैन, कोही सहारा दिने पनि कोही छैन। अब माइतमा पनि बुढा बुवा बुढा हुनुहुन्छ, अनि एउटा बहिनी मात्रै छौँ, भाइ छ, सानो भाइ छ, अनि साथ दिने कोही छैन। अब पहिलेदेखि सहारा कहीँबाट पाइनँ मैले, दुःख छन्, के गर्ने र।
जुन अहिले पछिल्लो समयमा यो छोरीको कला देखिसकेपछि छोरीले चाहिँ भविष्यमा केही राम्रो गरेर मलाई पनि सुख हुन्छ कि भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर गर्छ कि भन्ने धेरै खुसी लागेको छ, कस्तो गर्ने के गर्ने, राम्रो गरेपछि अब अझ सुख पाइन्छ कि भन्ने छ, कस्तो हुन्छ छैन।
म नबिना बहिनीसँगै म थोरै जान चाहन्छु। जुन मम्मीले यति धेरै दुःखको कुरा गर्दै गर्दाखेरि पक्कै पनि तपाईँलाई धेरै ती दर्शकहरूले साथ सपोर्ट गरेर तपाईँभन्दा माथि माथिका अग्रज ती पुराना पुराना कलाकारहरूले तपाईँलाई साथ दिएर अगाडि बढाइसकेपछि मम्मीलाई सुख दिन्छु, राम्रोसँग पाल्छु, राम्रो ठाउँमा लगेर ती दुःखका दिनहरू गए हुन्थ्यो भन्ने जस्तो के सोच्नुहुन्छ हजुरले? सानी बहिनी हुनुहुन्छ,
हजुर, त्यही सोध्छु म।
के भन्नुहुन्छ?
दुःखका दिन गएपछि हुने हो सुख, आमालाई खुसी बनाएर राखौँला सधैँभरि, आमालाई पाल्न भन्ने। हजुर।
जुन यही विषयमा आमाको बारेमा एउटा गीत बनाएर गाइदिनुहोस् न है, जुनसुकै भाकामा भए पनि, जुन आमालाई चाहिँ सुख दिउँला होइन, नरुनुहोस्, अब सुखका दिन आउलान् एक दिन त भनेर चाहिँ एउटा गीत बनाउँदै गर्नु। म चाहिँ आमासँग थोरै म जोडिन चाहन्छु। जुन यो छोरीको चाहिँ स्कुलमा पढाइ पनि राम्रो रहेछ होइन, अब तपाईँको जस्तै छोरीले अब जुन अरू अरू कार्यक्रममा इन्द्रेणी कार्यक्रमहरूमा गएर गाइसकेपछि त्यतातिर गइसकेपछि काठमाडौँमा भइसकेपछि 2-4 दिन त पक्कै पनि भुल्नुहुन्छ होला होइन, पढाइ बिग्रेला जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर पढाइ बिग्रेर लाग्छ, अब परीक्षा आइजाला, पढाइ बिग्रेला पनि लाग्छ। यहाँको ठिकै छ, यहाँको राम्रोसँग काम गरेर गरेपछि राम्रो हुन्छ कि भन्ने लागेको छ। अब के गर्ने हो, तपाईँको सल्लाहबाट उ गर्ने होला।
ठिकै छ, ठिकै छ। हाम्रो सल्लाहबाट अब के कसरी चाहिँ छिटोभन्दा छिटो नानीलाई चाहिँ यो प्रतिभालाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो अगाडि बढाएर सबै दर्शकहरूमाझ पुर्याउन सकियोस् र केही भए पनि नानीलाई राहत मिलोस्, सहयोग मिलोस्, साथ सपोर्ट मिलोस् भनेर हाम्रो चाहना पनि यही नै छ। नानी एउटा गीत गाइदिनुहोस् है, भन्नुहुन्छ।
हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, आमा पनि भइसकिन् बुढी गाउँघरमा, भन्छन् नि टोरी हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, ओइ छोडेर जाने कै माया बढी छ।
आमासँग म थोरै जोडिन चाहन्छु। जुन यो छोरीले यस्ता यस्ता शब्द प्रयोग गरेर तपाईँसँग जस्तै हामीहरू नभएको बेलामा पनि गीत गाउनुहुन्छ,
हजुर गाउँछ,
जुन यो छोरीका यस्ता शब्दहरू अनि छोरीका यस्ता भावहरू पोखिएका गीत गाउँदै गर्दाखेरि दुःख त लाग्छ नि है?
दुःख लाग्छ, धेरै दुःख लाग्छ। अनि के गरेर जसरी नपचाइ नहुने हुन्छ। अब जति रुए पनि उठेर काम नगरी नहुने हुन्छ बच्चा बच्ची पाल्नको लागि। अनि के गर्ने, दुःख धेरै दुःख लाग्छ, मुटु चिरेर आउँछ, के गर्ने, बाँच्नै पर्यो। अनि नबाँची नहुने, के गर्ने र। हजुर त्यही हो। अब कसरी हुन्छ नानीलाई अगाडि बढाइदिने प्रयास गर्नुहोला। धेरै दुःख छन् हजुर, दुःख छन्।
ठिक छ, ठिक छ।
अब सानो नानी बाबुलाई छाडी फालेर आएको छु घरबाट।
पक्कै पनि सानैदेखि जन्माउनु भयो, हुर्काउनु भयो, ठुलो गराउनु भएको छ होइन। अहिले कति 7 क्लासमा पढ्नेसम्म पुर्याउनु भएको छ होइन, 11 वर्षको पुर्याउनु भयो। यति धेरै सङ्घर्ष गरेर ती बुवाले छोडेर गइसकेपछि ती दुःखका पलहरूलाई, जनतन दुःखका पलहरूलाई टाढा सार्दै सार्दै यहाँसम्म आउनु भएको छ। पक्कै पनि सुखका दिन आउनेछ भनेर तपाईँ पनि यति धेरै टेन्सन लिने काम चाहिँ नगर्नुहोला। एउटा फेरि अघि नै जस्तै एउटा गीत गाइदिनुहोस्।
जोडी मलेवा माया घर फर्किन्थ्यो जहाँ चले भा, गाउन भनी भा छु नि सौभाग्य संसारकै मै रहेछु अभागी, जोडी मलेवा माया घर फर्किन्थ्यो जहाँ चले भा।
तपाईँलाई यी दुःखका शब्दहरू कहाँबाट कसरी आउँछ? जुन तपाईँले पनि यस्तै दुःख सङ्घर्षहरू झेल्दै झेल्दै यति ठुलो भन्नुभयो होइन, त्यही भएर पनि हो कि कसो हो तपाईँलाई चाहिँ यस्ता दुःखका शब्दहरू आउनु?
हजुर, दुःखले नै गीत गाउन सिकाएको त।
भनिदिनुहोस् अरू के भएर, जस्तै चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ यसरी जुराउनुहुन्छ, कसरी चाहिँ आउँछ मुखमा?
सानै छँदा गीत गाउँथेँ अरे, सानो छँदा कस थाहा भएन। अनि बाबाले पनि म सानैदेखि गीत गाउँथेँ अरे, अनि गुनगुनाइरहन्थेँ अरे। अनि बाबाले त्यही भएर मलाई बैरागी भन्नुहुन्थ्यो। अनि सबैले त्यही भन्ने गर्छन्। अनि पछि त दुःखले नै सिकायो होला भन्नु आउँछ।
त्यो आफूले पाएका दुःखहरूले गर्दाखेरि नै ती दुःखका गीतका शब्दहरू चाहिँ फुरे जस्तो लाग्छ होइन त?
हजुर।
आमाले गाउनुहुन्छ कि गाउनुहुन्न गीत?
मलाई आउँदैन गाउन।
आउँदैन है।
हजुर आउँदैन।
जुन छोरीले भन्नुभयो भर्खरै सानै छँदाखेरि 3 वर्षको हुँदाखेरि नै छोरीले गीत गुनगुनाउँदै रहेछिन् होइन। जुन बुवाले चाहिँ त्यही दुःखका गीतहरू, आफूले दुःख पाएका गीत, दुःख पाएका ती सम्झनाहरूलाई चाहिँ स्मरण गर्दै ती दुःखका गीतहरू गाउँदै गर्दाखेरि चाहिँ बुवाले पनि बैरागी भन्नुहुँदो रहेछ।
हजुर, पहिलेदेखि सानैदेखि गुनगुनाउँथेँ अनि मेरी बैरागी बैरागी भन्नुहुन्थ्यो। अनि त्यस्तै गाउँदै अब गुनगुनाउँदै गाउँदै अब पछि त्यस्तै गर्दै सिकेँ। गाउँमा पनि गाउँथेँ अनि सबैले राम्रो छ तेरो कला राम्रो छ अनि यसलाई लैजानुपर्छ भन्थे गाउँले, गाउँछ राम्रो गाउँछ। अनि म त पेटमा नानी कान्छी पेटमा थिएँ बाबु बित्ने बेला। हजुर, धेरै दुःख सुख गरेर पढाएँ, अहिले त हुर्काएँ। अलि सानै छन्, खर्च वर्च धेरै लाग्ने, आज टाइम भएको थिएन, अबदेखि लाग्छ खर्च वर्च। अब के गर्ने हो, अब साह्रै समस्या छ धेरै।
जुन चाहिँ अब जस्तै तपाईँको सानै उमेरमा छोराछोरीहरू सानै हुँदाखेरि कोही चाहिँ पेटमा थिए अनि नानी चाहिँ 3 वर्षको हुँदाखेरि चाहिँ श्रीमानलाई गुमाउनु भयो होइन। त्यस पछाडि चाहिँ तपाईँलाई दुःख सङ्घर्ष त धेरै नै भयो होला। हामीहरूले पनि यो कल्पना पनि गर्न सक्दैनौँ कि तपाईँले कति दुःख झेल्नुभयो र यहाँसम्म छोराछोरीलाई लिएर आउनु भएको छ भनेर हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। जुन चाहिँ तपाईँको ती पलहरूमा, ती विगतका समयहरूमा चाहिँ आफ्नो घर परिवार ती विगतदेखि अहिलेसम्म कसरी चलाउनु भएको छ?
त्यही दुःख सुख बिहान काम गरेर साँझ त्यस्तै गरेर चलाएको छु, अर्कोको काम गरेर यताउता गरी जसमा चलाएको छु। अनि घर सहारा दिने कोही छैन, कोहीले दिँदै यताउता। अब घरमा पनि धेरै ऊ छैन, त्यही भएर त्यस्तै गरेर चलाएको छु। अब के गर्ने हो, समस्या छ खाना लाउनको।
जुन तपाईँले चाहिँ काम गरेर कसैको चाहिँ अर्म पर्म गरेर अनि चाहिँ तपाईँको कसैसँग चाहिँ केही काम गरेर पनि छोराछोरीलाई पाल्छु पढाउँछु भनेर भन्न पनि जुन तपाईँ आफै लडेर एक किसिमले भन्दाखेरि चाहिँ असक्त हुनुहुन्छ है।
हजुर, भारी बोक्न धेरै ठुलो भारी बोक्न सक्दैन। अब उपचार गर्ने बुढा बित्देखि हो म लडेको, उपचार गर्ने पैसा पनि छैनन्, पैसा नभएर त्यत्तिकै ढाड बाहिर निस्किया त्यही अय गर्दै काम गर्ने। अब काम नगर्न पनि के गर्ने र, कोही गरिदिने मान्छे पनि छैन, कोही साथ सपोर्ट दिने मान्छे पनि थिए छैन, त्यही भएर त्यत्तिकै गरेको छु।
ठिक छ। जुन चाहिँ छोरीको यो प्रतिभाले गर्दाखेरि भोलि बिहानका दिनमा धेरैभन्दा धेरै साथ सपोर्ट हुनेछ, सहयोग मिल्नेछ, हामीहरू यही अपेक्षा गर्न चाहन्छौँ धेरैभन्दा धेरै। र हामीबाट जे जसरी सहयोग गर्न सकिन्छ त्यो सहयोग तपाईँहरूका लागि सधैँभरि भइरहनेछ। किनभने जोसुकैले पनि सहयोग गर्ने भनेको एउटा पीडामा परेका मान्छेलाई एउटा चाहिँ भविष्यमा मैले केही गर्छु है भनेर चाहिँ सपना देखेका ती व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दाखेरि सहयोग भनेको एउटा सही ठाउँमा र सही सदुपयोग भए जस्तो हामीलाई पनि त्यस्तै लाग्छ। म थोरै नबिना बहिनीसँग म जोडिन चाहन्छु। जुन चाहिँ आमाले चाहिँ होइन यसरी दुःख सुख गरेर चाहिँ हुर्काउनु भयो। अहिले अवस्थाको हेर्ने हो भने एक किसिमले भन्दाखेरि चाहिँ उहाँ राम्रोसँग हिँड्न सक्नुहुन्न, भारी बोक्न त कहाँ हो कहाँ हो, तपाईँलाई चाहिँ यसरी दुःख गरेर हुर्काउँदै ल्याउँदाखेरि चाहिँ जुन पछि गएर चाहिँ यस्तो भन्छु है भनेर भन्दै गर्दाखेरि चाहिँ के भन्नुहुन्छ आमालाई? यस्ता कुराहरू भन्ने गर्नुभएको छ?
भनेको छैन।
भन्नुभएको छैन? कस्तो लाग्छ? जस्तै मनमा चाहिँ के सोच्नुहुन्छ?
मनमा त आमालाई ठुलो भएर पाल्छु, आमालाई दुःख हुन दिन्न कहिले पनि भन्ने सोच्छु मनमा नै, बाहिर त भन्दिनँ।
मनमा चाहिँ सोच्नुहुन्छ होइन? ठिक छ। जुन तपाईँले यस्ता धेरै दुःखका गीतहरू पनि गाउनुहुँदो रहेछ, तपाईँको दोहोरीले गर्दाखेरि एउटा मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, तपाईँ एउटा नबिना जस्तै धेरै यी बाल कलाकारहरू र धेरै नयाँ प्रतिभाले गर्दाखेरि पछिल्लो समयमा दोहोरी गीत सङ्गीत एकदमै धनी बन्दै गएको छ। त्यसका लागि हामीलाई पनि एकदमै खुसी लाग्छ। जुन गीत सङ्गीतलाई माया गर्ने धेरै ती नेपालीहरूलाई पनि खुसी लाग्छ जुन यो गीत सङ्गीत यसरी धनी हुँदै जाँदाखेरि। त्यसका लागि तपाईँलाई चाहिँ पछि गएर जुन एउटा राम्रो गायिका बनेको, एउटा राम्रो बाल गायिका हुँदै भविष्यको राम्रो गायिका भनेर सबैले चिन्न पायोस्, हामीहरू यही नै अपेक्षा गर्न चाहन्छौँ। फेरि एउटा गीत गाइदिनुहोस् न है, त्यो आमाकै लागि।
आमाको लागि।
हजुर।
कति तिम्रै लागि गरेछु धामा, कति रुन्छौ नरौन ए आमा, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
आमा फेरि किन रुनुहुन्छ? जुन यो छोरीका यी प्रतिभाहरू देखिसकेपछि छोरीले तपाईँलाई सम्झाउँदै गर्दाखेरि तपाईँ नै यसरी रोइदिनु भयो भने त छोरीको त्यस्तो राम्रो पढाइ छ, रोल नम्बर 2 छ, हिजो हामीहरूलाई भन्दै हुनुहुन्थ्यो, त्यति राम्रो पढाइ चाहिँ झन् छोरीको मानसिकता पनि बिग्रिन सक्छ नि, किन रुनुहुन्छ? तपाईँको रुनुहुन्न नि यसरी?
हजुर, विगतका गीत यिनी सम्झिँदा अब रुन लाग्छ, अनि सबै दुःखहरू सम्झिँदा रुन लाग्छ।
नरुनुहोस्, नरुनुहोस्। अब छोरीको यो प्रतिभाले गर्दाखेरि देश विदेशमा धेरै मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि तपाईँका लागि साथ सपोर्ट गर्नुहुनेछ, साथ सपोर्ट दिनुहुनेछ। हामी जस्तै धेरै अग्रज व्यक्तिहरू पनि हुनुहुन्छ तपाईँहरूको साथमा, पक्कै पनि उहाँहरूले पनि तपाईँको लागि चाहिँ विशेष गरी हौसला प्रदान गर्नुहुनेछ। अब यसो रुने काम नगर्नुहोस्, रुन छोडिदिनुहोस् है,
हजुर।
छोडिदिनु, छोडिदिनु, नरुनुहोस्। घरमा पनि रुनुहुन्छ नबिनाजी आमा हजुरसँग?
हजुर रुनुहुन्छ।
के भन्दै रुनुहुन्छ?
केही पनि भन्नुहुन्न, सम्झिनुहुन्छ होला मनमा नै अनि रुनुहुन्छ।
पक्कै पनि अब चाहिँ हजुरले यसरी चाहिँ होइन धेरै दर्शक श्रोताहरूको लगायत सबैको माया पाइसकेपछि आमाका ती झरिरहेका आँसुहरू होइन, ती आँसुलाई पक्कै पनि तपाईँले पुछ्नका लागि विशेष गरी साथ सपोर्ट गर्नुहुनेछ। हामीहरू पनि यही नै कामना गर्न चाहन्छौँ। विशेष गरी चाहिँ तपाईँसँग होइन यी रहेका प्रतिभाहरूले पनि पक्कै पनि स्थान पाउनेछ। त्यो स्थान पाउने माध्यमसम्म पुर्याउने हाम्रो एउटा जिम्मेवारी पक्कै पनि हामीहरूले पुरा गर्नेछौँ। त्यसका लागि चाहिँ ढुक्क हुनुहोला। र अर्को एउटा गीत गाइदिनुहोस् न है।
अर्को
आमा नरुनुहोस्, तपाईँ चाहिँ नरुनुहोस् त आमा, नरुनु, नरुनु त, छोडिदिनु, छोडिदिनु।
हजुर।
अब यसो सम्झाउनुहोस् त, नरुनु त, नरुनु, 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 नरुनु,
नरुनु न, नरुनु,
ल।
छोडिदिनु, छोडिदिनु। अब तपाईँ ठाडो गर्नु त, सिधा हुनु त। एउटा गीत गाइदिनुहोस् त आमालाई अलिक शान्त गराउनलाई। अब राम्रो रमाइलो गीत गाइदिनुहोस्। अब यस्ता दुःखका गीत गाउने झन् आमा रुनुहुन्छ।
रमाइलो गीत गाउँ।
हजुर,
एउटा कुरा कान्छीलाई भनौँ कि चौतारीको बर पिपल बनौँ कि, कहिले काहीँ त साह्रै मन अत्याउने, सबले गर्छन् मायाका कुरा, आफू सोझी भएर होला, अहिलेसम्म कोही छैनन् पत्याउने, ए अहिलेसम्म कोही छैनन् पत्याउने।
यस्तो राम्रो स्वर छ, यति मिठो स्वर छ, पक्कै पनि यो स्वरले स्थान पाउनै पर्छ भनेर तपाईँसँग हामीहरू निरन्तर रूपमा जोडिने कोसिस गरेका छौँ। हामी भनेको एउटा माध्यम हो, माध्यमबाट चाहिँ ठाउँसम्म पुर्याउने हाम्रो जिम्मेवारी पुरा गर्नेछौँ। त्यसका लागि चाहिँ तपाईँ ढुक्क हुनुहोला र आमा पनि यसरी रुने काम चाहिँ नगर्नुहोला। जुन तपाईँका ती झरिरहेका आँसुहरू पुछ्नका लागि छोरी ठुली हुनुभएको छ र राम्रो छोरीलाई जन्म दिनुभएको छ, यति राम्रो प्रतिभावान छोरीलाई जन्म दिनुभएको छ, पक्कै पनि भोलिका दिनमा तपाईँका ती सुखका दिनहरू दुःखका दिन हटेर सुखका दिन पक्कै पनि फर्केर आउनेछ। यसमा चाहिँ तपाईँ एउटा आशा गर्दै बस्नुहोला। अबदेखि यसरी चाहिँ नरुनुहोला।
हजुर, रुने त लागिहाल्छ, के गर्ने अब, सबै दुःख सम्झेर यताउता सम्झिन्छु, रुने लागिहाल्छ, के गर्ने।
ती दुःखका दिनहरू अब बिस्तारै जान्छन्। छोरी यति राम्रो प्रतिभावान, यति राम्रो छोरीलाई जन्म दिनुभएको छ, यी छोरीकै कारणले गर्दाखेरि पनि भोलि बिहानका दिनहरूमा तपाईँलाई पक्कै पनि सुख आउनेछ। अबदेखि नरुनुहोला, तपाईँले पनि टेन्सन नगर्नुहोला, खुसी हुनुहोला।
हजुर एकदमै खुसी छु म।
आज तपाईँलाई धेरै गीत गाउन हामीले लगाउँदैनौँ, किनभने तपाईँसँग आज विशेष गरी तपाईँलाई जन्म दिने आमा कस्तो हुनुहुन्छ त भनेर चाहिँ एकचोटि दर्शकहरूलाई देखाउनका लागि चाहिँ नि आज यो भिडियो बनाएर दर्शकहरूमाझ पुर्याएका हौँ। के भन्नुहुन्छ अन्तिममा छौँ दर्शकहरूलाई?
दर्शकहरूलाई साथ सपोर्ट माया दिन नभुल्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट गर्न।
तपाईँलाई यो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला भनेर भन्न चाहिँ अरू अरू भिडियो हेरेर सिक्नु भएको हो कि कसरी सिक्नु भएको?
हजुर,
कसले भनेको सुन्नुभएको थियो?
मैले बढी भाग इन्द्रेणी हेर्थेँ, अनि इन्द्रेणीमा लास्टमा त्यही भन्नुहुन्थ्यो, अनि त्यहीबाट सिकेका।
त्यही भएर सिक्नुभयो। दोहोरी गाउन पनि त्यो टुक्का जुराउने यसरी रहेछ भनेर सिक्नु भएको।
हजुर।
पक्कै पनि धेरै धेरै सम्मान गर्न चाहन्छौँ। 11 वर्षकै उमेरमा अरूको सुनेर यसरी गर्न सक्ने भनेको एकदमै हामीहरूले पनि धेरैभन्दा धेरै हजुरलाई सम्मान गर्न चाहन्छौँ। आमाले चाहिँ अबदेखि केही टेन्सन नगर्नु होला, हामीबाट हुने साथ सपोर्ट जे गर्न सकिन्छ हामीले त्यो हामीबाट भइरहनेछ, त्यसको लागि चाहिँ ढुक्क हुनुहोला। र नबिनाजीले भनिसक्नु भएको छ, अन्तिममा तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर, तपाईँसँग साथ सपोर्ट पाएका छौँ। तपाईँले राम्रो तपाईँले यहाँसम्म गर्नुभएको छ, पुर्याउनु भएको छ, तपाईँको साथ सपोर्ट पाएर राम्रो राम्रो गरिदिनु होला भन्ने भन्छु।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। अबदेखि चाहिँ टेन्सन लिने अनि रुने काम चाहिँ नगर्नु होला। हस् दुवैजनाले।
हस्,
हजुर
हस्, धन्यवाद धेरै धेरै।
धन्यवाद।
हजुर, धेरै धेरै।